आदिवासी विश्वविद्यालयका प्रोफेसर। एक चम्चा पानी। सागरमा पनि अँध्यारो छाउँछ। समुद्रका आदिवासी माछा र सारा सामुद्रिक जीवहरू उज्यालो पर्खेर बस्छन्, किनकि उनीहरूलाई जिउनका लागि आलोक चाहिन्छ। जमिनमा पनि छाउँछ अँध्यारो। जमिनका आदिवासी मानिस र सारा जीवजन्तु भोर पर्खेर बस्छन्, किनकि उनीहरूलाई पनि जिउनका लागि आलोक चाहिन्छ। आलोक उज्यालो मात्र होइन, ताप पनि हो। उज्यालो र ताप नभई जीवन कहीँ पनि सम्भव छैन, न पानीमा, न जमिनमा, न आकाशमा। बहानामा विमति, तर मेरी आमाले सूर्यको अघि शिर निहुर्याएर प्रकृतिको पूजा गरेको यसकारण मनपर्छ मलाई। चन्द्रमालाई नमस्कार गरेको यसर्थ प्रिय लाग्छ मलाई। तर जोगाउन खोज्दा खोज्दै पनि मानिसको जीवनमा मुस्किलले संरक्षण गरेर राखेको कतिपय आलोकहरूको डकैती हुन्छ। मानिसका आलोकको डकैतीका लागि मिथकमा वर्णित कथाको स्वर्गबाट ईश्वर आउनु पर्दैन, कथाको नर्कबाट कुनै असुर पनि आउनु पर्दैन। यही लोकका मानिसहरूले नै सिद्धि पाएका छन् मानिसका सपनाको कुशलतापूर्वक डकैती गर्न। आलोक चोरी भएपछि बस्तीहरू चिसोले कठ्याङ्ग्रिन थाल्छन्, मानिसहरू ठन्डीले मर्न थाल्छन्। यस्तै बेला जरुरी हुन्छ प्रेमिथसको, जसले स्वर्गबाट चोरेर मर्त्यलोकमा आगो ल्याउँछ। जब मैले गुमनाम बाँचिरहेका भारतीय नागरिक आलोक सागर पढेँ, लाग्यो आगो चोरेको आरोपमा कुनै सजाय नपाए पनि उनी यो युगका एक प्रमिथस नै हुन्, एक भूमिगत प्रमिथस। जताततै देख्छु औतारीहरूको भिड। कोही घरबारविहीन गरिबका लागि च्यारिटी चलाएर आफ्नो गुजारा गर्ने औतारीहरू, कोही एकाध कम्बल बाँडेको समाचार पत्रिकामा आएन भनेर चिन्तित औतारीहरू, कोही भूकम्प पीडितलाई राहत बाँडेको समाचार नआएकोमा पत्रकारसँग आगो हुने औतारीहरू। म सायद यस्तै भिडको एक सदस्य। तर थाहा छ, यी औतारीहरू कहिल्यै प्रमिथस बन्दैनन्। प्रमिथस बन्न निस्वार्थ मानव प्रेम चाहिन्छ र मानवताप्रति समर्पित मन अरूलाई खुसी बनाउन जीवनको सर्वस्व गुमाउन पनि तयार हुन्छ। यदि पत्र पत्रिकामा आएको र भिडियोमा खिचिएको समाचार असत्य साबित भएन भने आलोक सागर बिरलै भेटिने मानिस हुन्, अपवाद हुन्। भर्चुअल भेट। केही हप्ता अगाडिको कुरा, म फेसबुक चार्नमा व्यस्त थिएँ। कवि सञ्जीव राईको वालमा स्ट्याटस झुल्क्यो, कति केपी र केसीका मात्रै कुरा सुन्नु, आलोक सागर पनि हेरौँ न। यति लेखेर उनले कसैको दुःखको कुरा, मैले उहाँको नाम बिर्सिएँ, लामो स्ट्याटस साझा गरेका थिए। त्यसमा आलोक सागरको चर्चा थियो। घरि ट्विटरमा घरि फेसबुकमा केपी र केसीमा मात्रै सीमित भएको मलाई कवि मित्रको कुरा जायज लाग्यो। अनसनरत डाक्टर गोविन्द केसीलाई जुम्लाबाट काठमाडौँ पुर्याएपछि सामाजिक सञ्जाल त्यही चर्चाले तातिरहेको थियो। डाक्टरको जीवन रक्षाको कामना गर्नु र स्वास्थ्य माफिया विरुद्ध असहमति जाहेर गर्नु मेरा प्राथमिक काम भनेका थिए। अहिले सोध्छु, त्यो बेला म डाक्टर केसीको एक उग्र समर्थक रहेछु। व्यथितिका आविष्कारकप्रति म आक्रोशित थिएँ। कविले मेरै हालतप्रति व्यङ्ग्य गरेका हुन् कि जस्तो लाग्यो। म रनाहामा परेँ। को हुन् आलोक मगर? केपी र केसी नसुनी मैले किन उनलाई सुन्नुपर्ने? यसको जवाफ खोज्न मैले सञ्जीवजीले साझा गरेको पोस्ट पढ्न थालेँ। पोस्टका सुरुवाती केही पङ्क्ति पढ्नासाथ अधैर्य भएर म गुगलमा छिरिहालेँ। कारण त्यो पोस्टमा लेखेका सुरुवाती कुराप्रति पनि विश्वास लागेन मलाई। दिव्य 9 वर्षको मेरो अनुभव भन्छ, फेसबुक कहिलेकाहीँ फेसबुक बनिदिन्छ। सत्यान्वेषणका लागि संशय गर। स्कुलबाट प्रशिक्षित जो कोही मानिसले सोच्ने नै भयो। कवि सञ्जीवजीले साझा गरेको पोस्ट गलत पनि हुन सक्छ वा आलोक सागरका यावत प्रशंसाहरू अनावश्यक भक्तिगान पनि हुन सक्छन्। म गुगल छिरेर गुगलले मलाई एकैछिनमा भेटाइदियो आलोक सागरसँग। उनी युट्युबमा उपलब्ध थिए, जसलाई निकै कम मानिसहरूले पछ्याएको देखिन्थ्यो। उनी कुनै अत्याधिक हेरिएका सेलिब्रेटी थिएनन्। पत्रिकाहरूका अनलाइन संस्करणहरूमा पनि उपलब्ध थिए उनी। देहातको धुलाम्य सडकमा थोत्रो साइकल चलाइरहेका ती दारीवालसँगको मेरो पहिलो भर्चुअल भेट प्यासले छटपटाएको बेला जरुवाको पानी भेटे जस्तै आनन्ददायक थियो। म धेरै दिनदेखि विसङ्गतिको उखडमाउलो गढीमा एक चम्चा सङ्गतिको पानी खोज्न भड्किरहेको थिएँ। मनको आँखी झ्यालबाट आशाका किरण छिरिरहेका थिएनन्, जसलाई बाल्यकालमा झैँ उफ्रिएर पक्रिने खेल खेल्न सकियोस्। मेरा केही राष्ट्रिय अपेक्षाहरूले मलाई निराश पारिरहेका थिए। आम मानिसलाई चाहिँ ठिकै हो, आशा पनि दुःखको मुहान नै रहेछ। सिँचाइ नपाएर आशाको खेतबारी बाँझो पल्टिएको थियो। म किसान बर्सात गराउने बादल हेरेर बसिरहेको थिएँ। बादल बसियो तर अलिक टाढा, छिमेकी देश भारतको मध्य प्रदेशमा। सोचेँ, टाढा भएर के भो र? धरतीको कुनै पनि खडेरीग्रस्त जमिन भिज्दा मैले आफ्नै जमिन भिजेको महसुस गर्न जानेकै छु। सोचेँ, म प्यासी माछा एक चम्चा पानी खोजिरहेथेँ, सागर नै भेटियो। यी त्यागी वास्तविक महात्मा नै हुन्।
उनका बारेमा पढ्दै गर्दा मस्तिष्कमा सबैभन्दा पहिले चम्केको अन्तर्दृष्टिको बिजुली यही थियो। कुनै कथित धार्मिक सन्तको रूपमा होइन, असल मनका विशेष मानवका रूपमा महात्मा। जब मैले उनका अन्तर्वार्ताहरू हेरेर उनी बारेका रिपोर्टिङहरू पढेँ, मेरो शङ्काको कालो बादल वर्षामा परिणत भयो। मनको आकाश छ्याङ्ग खुलेकामा म बेहद खुसी भएँ। सागर आलोकबारे कवि सञ्जीव राईले साझा गरेको कुरा साँचो रहेछ। मुसाफिर हुँ यारो। मनोवैज्ञानिक सिगमन्ड फ्राइडको एक भनाइ छ, अमेरिका सबैभन्दा खराब आविष्कार हो। उनले कुन सन्दर्भमा अमेरिकाप्रति यति तितो प्रतिक्रिया दिए म जान्दिनँ, तर अधिकांश मानिसलाई लाग्छ धेरै मानिसको गाली खाने र धेरै मानिस जान चाहने दुवै देश अमेरिका नै हो। आलोक सागर पनि सपनाको उडान भरेर अमेरिका गए, उतै अध्ययन गरे। अनलाइनमा आएका सीमित समाचारहरू भन्छन्, सन् 1950मा जन्मिएका उनी जन्मस्थल दिल्लीबाट आइआइटी इन्जिनियरिङमा मास्टर्स गरेपछि ह्युस्टन युनिभर्सिटी टेक्सास गए र त्यहाँबाट उनले 1977मा पिएचडी पुरा गरे। यसबीच उनले टेक्सास युनिभर्सिटीबाट डेन्टलमा पोस्ट डक्टरेट र डलहौजी युनिभर्सिटी क्यानाडाको समाजशास्त्र विभागबाट फेलोसिप पनि गरे। पढाइसकेपछि उनले त्यहाँ केही समय काम गरे। मलाई लाग्छ विश्वका अनगिन्ती मानिसहरूको झैँ उतै बस्ने सोच पनि पलायो होला उनको। तर आलोकलाई लाग्यो, म एक मुसाफिर, मेरो ठेगाना अमेरिका होइन, मेरो मन अन्यत्र छ। उनले मनको कुरा सुने। अमेरिका त्यागेर उनी दिल्ली फर्किए। स्वदेश आएपछि आलोक सागर आइआइटी दिल्लीमा प्रोफेसर बने। प्रविधिको दुनियाँमा प्रविधिको प्रोफेसर भएर जीवन बिताउन पाउनु सामान्य अवसर थिएन। उनले प्रोफेसरको सम्मानित जागिरलाई अघि बढाए, तर उनको मन त्यहाँ पनि स्थिर भएन। केही समय पढाएपछि फेरि उनलाई लाग्यो, म एक मुसाफिर, मेरो ठेगाना कलेज पनि होइन, मेरो मन अन्यत्र छ। मानिसको जीवनको धेरै ठुलो प्राप्तिमध्ये एक हो आफ्नो मनको गन्तव्य थाहा पाउनु। मनको गन्तव्य थाहा पाउन सजिलो भने छैन। अनेक कोसिस र सङ्घर्ष गर्दा पनि गन्तव्य थाहा नपाएर मानिस जीवनको बाटोमा अल्पत्र भड्किरहन्छ। म सोध्छु, कहाँ थियो मुसाफिरको मन? निर्वाण प्राप्त अनुहार जस्तो भावमा आलोक भन्छन्, बाल्यकालमा चारैतिर माहौल यस्तो थियो कि पढाइ नसकी अरू सोच्नै सकिँदैन थियो। मलाई पढ्ने अवसर मिलिरह्यो, तर पढाइ पुरा भएपछि मैले समाजलाई पनि त बराबर केही दिनु पर्यो, कुनै जिम्मेवारी वा भूमिका निभाउनु पर्यो। मलाई सानैदेखि दुखी गरिबका लागि केही गर्ने इच्छा थियो। त्यही नै उनको मनको गन्तव्य थियो। तसर्थ प्राध्यापन गर्दा गर्दै उनले सानैदेखि हुर्काएको मनको कुरा सुनेर प्रोफेसरको जागिरबाट राजीनामा दिए। त्यसपछि ऐस आरामको जिन्दगी र प्रतिष्ठित जागिर त्यागेर मध्य प्रदेशको बेतुल जिल्लाको कोचरमौ गाउँ छिरे। 90को दशकमा कुनै आदिवासी श्रमिक सङ्गठनको प्रचार प्रसारका लागि उनी गाउँमा पुग्दा ती आदिवासी बहुल बस्तीमा बिजुली, सडक, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सुविधा उपलब्ध थिएनन्। उनले ती बस्तीमा बसेर आदिवासीहरूको सेवा गर्ने मन बनाए। 35 वर्षदेखि उनी त्यहीँ छन्, त्यहीँको सामाजिक र प्राकृतिक पर्यावरणको क्षेत्रमा समर्पित छन्। यसरी एक IT प्रोफेसरको कायाकल्प भयो, कहीँ अभिलेखीकरण नभएको आदिवासी कलेजका प्रोफेसरका रूपमा। कसरी भेटिए उनी? प्रतिप्रवाहमा बग्न रुचाउने स्वभावका देखिन्छन् आलोक सागर। मानव दुनियाँ चर्चाका लागि मरिहत्ते गर्छ। उनका वार्ताहरू सुन्दा लाग्छ उनलाई कहिले चर्चाको भोक थिएन। उनी चर्चाबाट सधैँ टाढा बसेर समतामूलक समाज निर्माणमा लागिरहन इच्छुक देखिन्छन्। सामान्य काम गरेर असामान्य चर्चा बटुल्न तछाड मछाड गर्दो छ दुनियाँ। आत्मकेन्द्रित दुनियाँ अरूलाई निम्छरो र आफूलाई सधैँ विशेष ठान्छ। आफ्नो सानो हैसियतको पनि ठुलो दम्भ पाल्छ। ठाउँ कुठाउँ त्यसको भद्दा प्रयोग गर्छ। तर आलोकले लोकलाई आफ्नो हैसियत कहिले बताएनन्। आम लोकका लागि उनले बिल्कुल गुमनाम काम गरिरहे। उनी यति गुमनाम थिए कि घोडा डोंगरी उपनिर्वाचनमा उनी विरुद्ध कसैले पुलिस रिपोर्ट दिएपछि प्रशासनले शङ्का गर्यो र उनलाई खास परिचयका लागि सोधपुछ गरियो। उनी कागजपत्र बोकेर पुलिस चौकी पुगे। पूर्व प्रोफेसर भएको जानकारी मिलेपछि चौकी चकित पर्यो। उनीबारे केही नबुझेका आदिवासी बस्तीका मानिसहरू पनि चकित भए। यसरी एक बाध्यात्मक स्थितिमा उनले लुकाइरहेको वास्तविकता बाहिर आयो। म हेर्दै जान्छु भिडियो दृश्यहरू। भिडियोप्रति खासै उत्साहित नदेखिने उनी साइकलको टायरले बनेको चप्पल लगाएका खुट्टाले पुरानो साइकल धकेल्दै एक झुपडीमा भित्रिन्छन्। यही उनको वासस्थान हो। झुपडीमा ढोका छैन। पत्रकार जिज्ञासा राख्छन्, ढोका पनि नभएको घरमा बस्नु हुँदो रहेछ? मुस्कुराउँदै भन्छन्, ढोकाको आवश्यकता नै कहाँ छ र? मानिस पद, पैसा र यसैको कारण हुने चर्चाले महान मानिएला, तर महात्मा बन्न त कर्म नै जरुरी हुन्छ। समाचारहरू लेख्छन्। 50,000 फलका रुखहरू रोपिसके उनले। अहिले पनि उनी बस्तीका बच्चाहरूलाई पढाउँछन् र उनीहरूको न्यायका लागि लड्छन्। उनलाई भारतको प्रसिद्ध पद्म पुरस्कारका लागि मनोनयन गरियो। उनले फेरि मनको कुरा सुनेर पुरस्कारप्रति अस्वीकृति जनाए। पुरस्कारबारे सोधिएको एक प्रश्नमा उनी खुलस्त भन्छन्, म एक आम मानिस हुँ। पुरस्कारले विशेष पहिचान दिन्छ, जसले मानिसबीच असमानता पैदा गरिदिन्छ। म आफ्नो पहिचान गुमाउन चाहन्न। म कुनै पुरस्कार लिने छैन। जसरी जातिगत असमानता छ, ठिक त्यसरी नै पुरस्कारले सानो ठुलोको भेद पैदा गर्छ।
पुरस्कारको दर्शन र पद्धतिले सामान्य र विशेषको भावना ल्याउँछ, शोषण बढाउँछ। गान्धी, त्याग र हामी। जति जति आलोक सागरबारे थाहा पाउँदै गएँ, मलाई लाग्यो त्यागका पर्याय गान्धीको देशमा त्यागीहरूको कमी छैन। त्यहाँ एक्लै चट्टाने पहाड फोरेर सडक बनाउने दशरथ माझी छन्, सारा ऐस त्यागेर आदिवासीका लागि काम गर्ने आलोक सागर छन्। अनि हाम्रो देशमा प्राय पत्रिकाका मुखपृष्ठ द्रव्य पिचास नेताका तस्बिर र समाचारले ढाकिन्छन्। हाम्रो बिहान उनीहरूले बान्ता गरेका दूषित विचार पढेर बर्बाद हुन्छ। कहीँ कतै भेटिने असली महात्मालाई विज्ञापन र सुन्दरीका जाङमुनि च्यापिदिन्छन् प्राय पत्रिकाहरूले। यस्तो लाग्छ सधैँ पत्ता लाग्न बाँकी द्वीपहरू हुन् उनीहरू, पत्ता लाग्न बाँकी ताराहरू हुन् उनीहरू। सङ्ख्या र त्यागको स्तर फरक होला, तर नेपाललाई त्यागीहरू नभएको देश भन्नु गलत हुन्छ। त्यागका पर्याय बुद्धको प्राणी प्रेमबाट गान्धी स्वयं प्रभावित थिए। अहिले पत्रिकामा पढिएका सेवाईलाल चौधरी सम्झिन्छु। शरीरमा आधा लुगा लगाउने उनी बुढेसकालमा पनि खाली जग्गामा सिसौका बिरुवा रोप्दै हिँड्थे। उनको प्रण थियो, जबसम्म सुनसरीलाई हराभरा बनाउँदिन तबसम्म पुरै कपडा लगाउँदिन। त्यागीलाई बुझ्ने समाज र राज्यले हो। सायद हामीले उनी र उनी जस्ता त्यागीहरूलाई राम्रोसँग बुझ्न सकेका छैनौँ। जब आलोक सागरबारे सोचिरहेको हुन्छु, मेरो सम्झनाको क्षितिजबाट कोलिन स्मिथ घाम बनेर उदाउँछन्। पुतलीहरूको हुलले ढाकिन्छ घाम र पुतलीहरू किरण बनेर धरतीमा खस्न थाल्छन्। ती उड्दै उड्दै पोखराको अन्नपूर्ण सङ्ग्रहालयमा पुग्छन्। म त्यहीँ छु। पृथ्वीनारायण क्याम्पस पोखरामा अध्ययनरत रहँदा त्यहाँ बारम्बार गइरहन्थेँ म। पुतली नै पुतलीहरूको एक सङ्ग्रहालयमा आल्पिनले प्वाँख छेडेर अनेक थरी पुतलीहरू सजाइएका भेटिन्थे। ती पुतलीहरूको रङले निर्माण गरेको अद्भुत सुन्दरताले म सम्मोहित हुन्थेँ, दुखी पनि बन्थेँ। नेपाली टोपी लगाएर र नेपाली झोला भिरेर साइकलमा हतार हतार कतै कुदिरहने धारीवाल स्मिथ त्यसका सर्जक थिए। उनको साथमा सधैँ क्यामेरा हुन्थे। उनी थरीथरीका सुन्दर पुतलीहरू जम्मा पार्ने ध्याउन्नमा रहन्थे। पुतलीका 17,500 प्रजातिमध्ये 660 प्रजाति पाइने नेपालमा उनले विभिन्न प्रजातिका 25,000 भन्दा बढी पुतली सङ्कलन गरिसकेका छन्। उनी कुनै समय गोर्खा स्थित अमरज्योति स्कुलमा डाक्टर बाबुराम भट्टराई र उपेन्द्र देवकोटालाई पढाउँथे। युनिभर्सिटी अफ लन्डनबाट एमएससी अध्ययन गरी 2022 सालमा नेपाल पसेका उनको 87 वर्षको उमेरमा नेपालमै निधन भयो। उनको सपना थियो कर्म गरेको देश नेपालमै मर्ने। नेपालमा बसेर उनले जे आलोक दिएका छन् त्यो विशिष्ट छ। कर्मकै आधारमा उनले पुतली बाजे भन्ने नाम नै पाएका छन्। मलाई लाग्छ पण्डितले दिएको नामभन्दा कर्मले दिएको नाम महान हुन्छ। उपसंहार। त्याग निरपेक्ष भन्ने छैन। त्यागले सधैँ सकारात्मक नतिजा दिन्छ, यसको कुनै निश्चितता हुन्न। वास्तविक त्याग त्यो हो जसले संसारलाई प्रेममय बनाउन सघाउँछ, करुणामय बन्न सहयोग गर्छ। जहाँ न्यायपूर्ण समाज र समानताको खिसीटिउरी हुन्छ, जहाँ हिंसा र विभेदको पूजा गरिन्छ, त्यहाँ कहिल्यै स्थायी रूपमा प्रेम र मानवता बाँच्दैन। प्रेममय जगतका लागि केही बुद्ध मानवको त्याग चाहिन्छ, तर त्यागमै खोट छ भने त्यसले दिने नतिजा खोट मुक्त हुने सम्भावना रहँदैन। दुनियाँमा कैयन यस्ता कति त्यागहरू भेटिन्छन् जसप्रति मनमा प्रेम होइन, परिहास जन्मिन्छ। मलाई बुद्ध, गान्धी र मण्डेलाको त्याग मनपर्छ। गेहलुरको पहाड एक्लै फोरेर प्रेमको अमर कथा रच्ने माउन्टेन म्यान अर्थात् दशरथ माझीको त्याग मनपर्छ। दलितमाथिको दलन विरुद्ध आवाज उठाउने भीमराव अम्बेडकर, सर्वजित विश्वकर्मा, पुतली बाजे र सेवाईलाल चौधरीको त्याग मनपर्छ। त्यागका कथामा अर्को एक नाम थपिएको छ, आलोक सागर। धेरै वर्षदेखि आदिवासीका अधिकारका लागि लड्ने, धरतीलाई हरियाली बनाउन जीवन समर्पित गर्ने, स्कुल जान नपाएका केटाकेटीहरूमा ज्ञानको हरियाली छर्ने यी महात्मा हाम्रो समयका ठूला प्राप्ति हुन्, महान प्रेरणा स्रोत हुन्।